न्युजिल्यान्डको संसदमा माओरी हाका प्रदर्शन गरेर विश्वकै ध्यान केन्द्रित गर्न सफल हाना रावहिती मापे क्लार्क सहित 3 सांसद विरुद्ध कारवाही गरिएको छ। संसदले बिहिबार मतदानपछि तिनै सांसदहरूलाई निलम्बन गरेको हो। यी सांसदहरूले प्रस्तावित कानूनको विरोधमा माओरी हाका प्रदर्शन गरेका थिए। संसदबाट निलम्बित हुनेमा हाना सहित डेवी नागरेवा प्याकर र रविरी बैतिती छन्। हानालाई 7 दिन र अरू दुईजनालाई 21 दिनको लागि संसदमा प्रतिबन्ध लगाइएको छ। यी 3 सांसदहरू माओरी पार्टीका हुन्। न्युजिल्यान्डको संसदमा सांसदहरूलाई यसअघि यति धेरै दिनका लागि कसैलाई पनि निलम्बन गरिएको थिएन। संसदबाट निलम्बित गरिएका सांसदहरूले गत वर्ष नोभेम्बरमा एउटा विधेयकको विरोधमा माओरी हाका प्रदर्शन गरेका थिए। उनीहरूको संसदको प्रदर्शनपछि देशभरका माओरीहरू राजधानीमा भेला भएर संसद भवन नै घेरेका थिए। यो विधेयक लागू गरेर माओरी जनताको अधिकार घटाउन लागि यी सांसदहरूले चिन्ता व्यक्त गरेका थिए। विरोध प्रदर्शनका कारण संसदमा महिनौसम्म बहस चलेको थियो। अन्ततः बिहिबार घण्टौंको बहसपछि संसदले 3 सांसदहरूलाई निलम्बन गर्ने निर्णय भएको हो। न्युजिल्यान्डकी कान्छी सांसद हाना संसदमा गरेको विरोधको शैलीका कारण विश्वभर चर्चित बनेकी थिइन्। संसदभित्रको उनको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। न्युजिल्यान्डकी सांसद हाना संसदमा आदिवासी सन्धि विधेयक च्यातेपछि चर्चामा आएकी थिइन्। संसदमा आदिवासी सन्धि सम्बन्धी विधेयकमा मतदान गर्न सांसदहरू संसदमा भेला भएका थिए, तर देशकै कान्छी महिला सांसद हानाले बोल्ने मौका पाएपछि पहिले उभिन्, आक्रोश देखाइन् र विधेयकको प्रति च्यातिन्। त्यसपछि उनले हाका र परम्परागत माओरी नृत्य प्रदर्शन गर्न थालेकी थिइन्। हानालाई नाच्दै गर्दा संसदमा रहेका सबै सांसदले हाका नाच्न थालेका थिए। सभाका अन्य सदस्यहरू र ग्यालरीमा बसेका दर्शकहरू हानासँग हाका नाच्दै गरेपछि सभामुख गेरी ब्राउनलीले केही समयका लागि सदन स्थगित गरेका थिए। 1840को वैताङ्गी सन्धिमा निर्धारित सिद्धान्तहरू अन्तर्गत जसले सरकार र माओरी बीचको सम्बन्धलाई मार्गदर्शन गर्दछ, जनजातिहरूलाई उनीहरूको भूमिहरू कायम राख्न र ब्रिटिशलाई शासन गर्ने बदलामा उनीहरूको हितको रक्षा गर्ने बाचा गरिएको थियो। उक्त विधेयकले ती अधिकारहरू सबै न्युजिल्यान्डका नागरिकहरूमा लागू हुनुपर्ने उल्लेख गरेको छ। न्युजिल्यान्डको 170 वर्षको इतिहासमा कान्छी सांसद बनेकी हाना संसदमा माओरी भाषामा गरेको भाषण विश्वभर चर्चाको विषय बनेको छ। न्युजिल्यान्डको एओटेरोआबाट निर्वाचित हाना सन् 1853 पछि पहिलो पटक सबैभन्दा कान्छी सांसद बनेकी छिन्। हाना 2023मा न्युजिल्यान्डको संसदमा निर्वाचित भएकी थिइन्। उनले ननैया माहुतालाई पराजित गर्दै यो निर्वाचन जितेकी हुन्। सन् 2008 देखि नै नैयाले यो सिट सम्हाल्दै आएका थिए। यति मात्र होइन, ननैया सन् 1996 देखि सांसद थिए। न्युजिल्यान्ड हेराल्डको रिपोर्ट अनुसार हाना न्युजिल्यान्डका मूल निवासीहरूको अधिकारको लागि लड्दैछिन्। हानाका बुबा तैतिमु मापी माओरी समुदायका हुन् र एनगा तामाटोवा समूहसँग सम्बन्धित छन्। हाना न्युजिल्यान्डको अकल्यान्ड र ह्यामिल्टन सहरहरू बीचमा अवस्थित एउटा सानो सहर हन्टेलीकी बासिन्दा हुन्। उनी यहाँ माओरी समुदायका बालबालिकाका लागि बगैँचा चलाउँछिन्। उनी आफूलाई राजनीतिज्ञ नभई माओरी भाषाको संरक्षक मान्छिन्। हाका नृत्य दक्षिण प्रशान्त महासागरमा अवस्थित टापुहरूको परम्परागत नृत्य हो। न्युजिल्यान्ड रग्बी खेलाडीहरूले आफ्नो खेलहरू अघि यसको माओरी संस्करण प्रदर्शन गर्छन्, जुन विश्वभर मान्यता प्राप्त भएको छ। यो समूहमा आक्रामक मुद्रामा खुट्टा टाँस्दै र चिच्याएर नाचिन्छ। यससँगै केही परम्परागत गीतहरू सामूहिक रूपमा गाइन्छ। परम्परागत रूपमा हाका भ्रमण गर्ने जनजातिहरूलाई स्वागत गर्ने परम्परागत तरिका थियो, तर यसले युद्धमा जाने योद्धाहरूलाई उत्तेजित गर्ने काम पनि गर्यो। यो शारीरिक शक्तिको प्रदर्शन मात्र थिएन, यो सांस्कृतिक गौरव, शक्ति र एकताको प्रतीक पनि थियो।